क्षणिक शान्ति या राहत पाउनका लागि आफ्ना अनुभव या विश्वासलाई कहिले पनि अस्वीकार नगर। डग हेमर्सकोल्डको यो भनाइसँगै नमस्कार, बोलिरहेको छु वकिल पुन मगर। म सदा झैँ विभिन्न उत्प्रेरक कुराहरू लिने क्रममा आज लिडरका 21 गुणहरू के हुन् त ती कुराहरूलाई हजुरहरूमा स्पष्ट पार्न गइरहेको छु, बाँड्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्ने कोसिस गर्नुहोला। चरित्र चट्यान झैँ दृढ बन्नुहोस्। नेतृत्व मानिसहरूलाई कुनै साझा लक्ष्यको दिशामा एकजुट गर्ने क्षमता र इच्छा हो। साथै यो दृढ चरित्र पनि हो जसले मानिसलाई विश्वास जगाउँछ। त्यसै गरी रहेको छ जादु। पहिलो छापबाट सफलता मिल्न सक्छ, किनकि तपाई जादु कसरी गर्न सक्नुहुन्छ यसको बारेमा तपाई अरूलाई राम्रो आभास गराउन बढी ध्यान दिनुहोस् र आफ्नो बारेमा राम्रो आभास गराउने चिन्ता कम गर्नुहोस्। आजसम्म मैले एक पनि यस्तो व्यक्ति भेटिन, चाहे उसको पद जतिसुकै माथिल्लो किन नहोस्, जसले आलोचनाको बदला प्रशंसाको माहौलमा राम्रो काम या बढी प्रयास नगरेको होस्। मानिसहरू ती लिडर्सको अनुसरण गर्दैनन्। समर्पणका कुराहरू म तेस्रो नम्बरमा गइरहेको छु। यसले नै कर्मठ मानिसलाई नै स्वप्नदर्शीबाट अलग गर्छ। मानिसहरू ती लिडर्सको अनुसरण गर्दैनन् जो समर्पित हुँदैनन्। समर्पण धेरै कुराहरूबाट झल्किन सक्छ, जस्तै तपाई कति घण्टासम्म काम गर्ने विकल्प छनौट गर्नुहुन्छ। आफ्ना योग्यतालाई तपाई राम्रो बनाउनको लागि कसरी काम गर्नुहुन्छ या तपाई आफ्ना साथीहरूको लागि कति निजी त्याग गर्न सक्नुहुन्छ। जसले आफ्नो गुणको लागि सर्वश्रेष्ठ योगदान दिएको छ ऊ हर युगमा जीवित रहन्छ। अनि त्यसै गरी रहेको छ संवाद। यस बिना तपाई एक्लै यात्रा गर्नुहुन्छ। उत्कृष्ट संवाद योग्यताहरू प्रभाव नेतृत्वको लागि अनिवार्य छन्। लिडरले आफ्नो ज्ञान विचार अरूहरूसम्म पुर्याउन समर्थ हुनुपर्छ ताकि उसले उनीहरूलाई उत्साहित गर्न सकोस् र महत्त्वपूर्ण अनुभव गराउन सकोस्। यदि कुनै लिडर्सले स्पष्टतापूर्वक अरूहरूसम्म आफ्नो सन्देश पुर्याउन सक्दैन र उनीहरूलाई उसको अनुरूप कार्य गर्नको लागि प्रेरित गर्न सक्दैन भने शङ्का हुने कुराको कुनै अर्थ नै छैन। त्यसैगरी शिक्षाविदहरू कुनै सरल चिजलाई लिन्छन् र त्यसलाई जटिल बनाइदिन्छन्। संवाद विशेषज्ञहरू कुनै जटिल चिजलाई लिन्छन् र यसलाई सरल बनाइदिन्छन्। जोन सी म्याक्सवेलको यो भनाइ छ। त्यसैगरी रहेको छ योग्यता। यदि तपाई योग्य हुनुहुन्छ भने मानिसहरू तपाईहरूसँग आउनेछन्। योग्यता शब्दहरूभन्दा अगाडिसम्म जान्छ। योग्यताको अर्थ लिडरको रूपमा यस तरिकाबाट बोल्नु, योजना बनाउनु र कार्य गर्नु हो, ताकि यसलाई त्यस कामको पूरा ज्ञान छ भन्ने कुरा अरूहरूले देखुन् र उनीहरू तपाईको अनुसरण गर्न थालुन्। जुन समाजले ढलको उत्कृष्ट पाइप बनाउने कामलाई नै के कारणले न्यूनताको दृष्टिबाट हेर्छ भने यो एक तुच्छ काम हो र दर्शनशास्त्रको घटियालाई मात्र यस कारणले सहन सक्छ, किनकि यो एक उच्चतम गतिविधि हो। उसँग न त राम्रा पाइपहरू हुनेछन्, न राम्रो दर्शन नै हुनेछ, न त उसका पाइपहरूमा दम हुनेछ, न दर्शनमा। जन ग्राइडरको यो भनाइ छ मित्रहरू। त्यसैगरी अर्को रहेको छ साहस। एक्लो साहसी व्यक्ति पनि बहुमतमा हुन्छ। साहसलाई प्रथम मानवीय गुण भनिएको छ र यो सही पनि छ र सही पनि हो, किनकि यही नै त्यो गुण हो जसले बाँकी सबै गुणहरूको ग्यारेन्टी दिन्छ। साहस त्यो डर हो जसले आफ्नो प्रार्थना गरेको छ। कार्ल बार्ट स्विच धर्मशास्त्रीको यो भनाइरहेको छ मित्रहरू। नसुल्झिएका रहस्यहरूलाई सुल्झाउनुहोस्। विवेक हुन जरुरी छ। चतुर लिडर्सले जे सुन्छन् त्यसको केवल आधा माथिबाट मात्र विश्वास गर्छन्। विवेकशील लिडर्स कुनै आधा भागमाथि विश्वास गर्ने भन्ने कुरा जान्छन्। खाल्डोहरूको पहिलो नियम, यदि तपाईँ कुनै खाल्डोमा फस्नु भएको छ भने खन्न बन्द गर्नुहोस्। त्यसै गरी रहेको छ एकाग्रता। यो जति काम हुन्छ तपाईले यति मात्र प्रतिफल पाउनुहुन्छ। यदि तपाईले दुईवटा खरायोको पिछा गर्नुभयो भने दुवै बचेर भाग्नेछन्। मानिसहरू जे भन्छन्, मानिसहरू जे गर्छन् र मानिसहरू उनीहरू गर्छन् भनेर जे भन्छन्, यी तीनवटै बिल्कुल अलग अलग चिजहरू हुन्। जब तपाईले दियोले अर्काको दियोलाई प्रकाश दिन्छ तब तपाईको दियोलाई कुनै नोक्सान हुँदैन। यो उदारताको यो कुरालाई मैले तपाईहरुमा जोड्दैछु। पाउनको लागि आजसम्म कसैलाई पनि सम्मानित गरिएन। सम्मान सधैँ उसलाई मिल्छ जसले केही दिएको छ। यो कुराहरू दिनु जीवनको सर्वोच्च स्तर हो मित्रहरू। त्यसैगरी रहेको छ पहल र शक्ति। यस बिना तपाई घरबाट बाहिर कदम राख्न सक्नुहुन्न। सफलता कर्मसँग जोडिएको छ। सफल मानिसहरू अगाडि बढिरहन्छन्। उनीहरूबाट गल्तीहरू त हुन्छन् तर उनीहरू कहिल्यै पनि मैदान छोड्दैनन्। लिडर जुन चिजसँग डराउनु पर्छ त्यसको सूचीमा सबैभन्दा माथि छ आत्मसन्तोष। त्यसैगरी रहेको छ सुन्नु। मानिसको मन साग जोडिनको लागि आफ्ना कानको उपयोग गर्नुहोस्। लिडरका कानहरूमा मानिसको आवाजहरू गुन्जिरहनु पर्छ। एक राम्रो लिडरले अनुयायीहरूलाई त्यो सब बताउनको लागि प्रोत्साहन गर्दैन जुन ऊ सुन्न चाहन्छ। यसको बदला ऊ त उनीहरूलाई त्यो बताउनको लागि प्रोत्साहित गर्छ जुन ऊ जान्न चाहन्छ। जोस। जीवनमा प्रेम गर्नुहोस् र जीवनलाई प्रेम गर्नुहोस् भनिन्छ। जब कुनै लिडर कसैको जोससँग मिल्छ तब बदलामा प्राय उसलाई जोस नै मिल्छ। हल्का फुल्का कोसिस त कसैले पनि गर्न सक्छ, तर एकपटक जब तपाई समर्पण गरिदिनुहुन्छ, जब त्यो प्रबल इच्छाले तपाईको रगत उम्लिन्छ, तब तपाईहरूको लागि तपाईलाई रोक्न सक्नु अत्यन्तै मुस्किल हुन्छ मित्रहरू। सकारात्मक दृष्टिकोण यदि तपाई गर्न सक्नुहुन्छ भन्ने तपाईलाई विश्वास छ भने तपाई वास्तवमै गर्नुहुन्छ। मेरो पिँढीको महानतम सोच के हो भन्ने आफ्नो मानसिक दृष्टिकोणलाई बदलेर मनुष्यले आफ्नो जीवनलाई बदल्न सक्छ। सफल व्यक्ति त्यो हो जो अरूद्वारा आफूमाथि फ्याँकिएका इँटाहरूबाट एक ठोस जग राख्न सक्छ। अर्को कुरा रहेको छ समाधान गर्नु। समस्या, आफ्नो समस्यालाई सङ्कटमा बदलिन दिनुहोस्। कुनै दिन लिडरको स्तरलाई उसद्वारा समाधान गरिने समस्याहरूसँग नाप्न सक्नुहुन्छ। उसले सधैँ आफ्नो आकारमा समस्याको खोजी गर्छ। के तपाईको सामुन्ने कुनै समस्या छ भन्ने कुरा सफलताको मापक होइन। सफलताको मापक त के हो भने के त्यो त्यही समस्या हो जुन गत वर्ष आएको थियो। यदि तपाई हिँड्न सक्नुहुन्छ, जुन सम्बन्धको कुरा गर्दैछु, यदि तपाई हिँड्न सक्नुहुन्छ भने तिनीहरू तपाईसँगै हिँड्छन्। सफलताको फर्मुलामा सबैभन्दा महत्त्वपूर्ण कुरा त मानिसलाई साथमा लिएर कसरी जान्छ भन्ने कुरा जान्नु हो। थियोडोर रुजवेल्ट अमेरिकी राष्ट्रपतिको यो भनाइ थियो मित्रहरू। त्यसैगरी रहेको छ तपाई कति जान्नुहुन्छ भन्ने कुरा मानिसलाई वास्ता हुँदैन जबसम्म तपाईलाई उनीहरूको कति जान्नुहुन्छ भन्ने कुरा मानिसलाई वास्ता हुँदैन जबसम्म तपाईलाई उनीहरूको कति वास्ता छ भन्ने कुरा उनीहरूले जान्दैनन्। त्यसैगरी रहेको छ जिम्मेवारी। यदि तपाई जिम्मेवारी स्वीकार गर्न सक्नुहुन्न भने तपाई टिमको नेतृत्व गर्न सक्नुहुन्न। कुनै पनि ठूलो सफलताको लागि तपाईले जिम्मेवारी स्वीकार गर्न आवश्यक छ। अन्तिम विश्लेषणमा सबै सफल मानिसहरू जिम्मेवारी लिने योग्यताको गुण हुन्छ। एक लिडरले जे पनि छोड्न सक्छ। अर्को रहेछ आत्मअनुशासन। तपाई जुन पहिलो व्यक्तिको नेतृत्व गर्नुहुन्छ त्यो तपाई स्वयं हो। आफूमाथि विजय सर्वप्रथम र सर्वश्रेष्ठ जित हो मित्रहरू। त्यसैगरी चरित्र बिना कुनै पनि मनुष्यलाई उसको स्वामी भन्न सकिँदैन, तर ऊ त हर त्यस चिजको दास बन्छ जसले पनि उसलाई जट्कन सक्छ। अनि रहेको छ सेवाभाव। अगाडि पुग्नको लागि अरूलाई पहिलो स्थानमा राख्नुहोस्। साँचो लिडरले सेवा गर्छ, मानिसहरूको सेवा, उनीहरूका सर्वश्रेष्ठ हितको सेवा। यस्तो गरेर ऊ सधैँ लोकप्रिय हुँदैन, सधैँ प्रभावित गर्न सक्दैन। तर साँचो लिडर्स व्यक्तिगत प्रशंसाको इच्छाको बदला प्रेमपूर्ण वास्ताको भावनाबाट प्रेरित हुन्छन्। त्यसैले उनीहरू मूल्य तिर्नको लागि तयार हुन्छन्। तपाई आफ्नो पद र प्रतिष्ठाको बदला आफ्ना अधिक स्थलहरूसँग बढी प्रेम गर्नुपर्छ। अनि सिक्ने योग्यता। नेतृत्व गर्नको लागि सिकिरहनु। सुन्न र पढ्नमा बिताइएको समय बोल्ने क्षणहरूभन्दा लगभग 10 गुणा बढी मूल्यवान हुन्छ। त्यसबाट तपाई सिक्न र आत्मसुधारको मार्गमा निरन्तर अग्रसर गर्नुहुन्छ भन्ने विश्वास हुनेछ। सबै कुरा थाहा भइसकेपछि तपाई जे सिक्नुहुन्छ त्यसैले अर्थ राख्दछ। भविष्य दृष्टि रहेको छ। तपाई केवल उसैलाई समात्न सक्नुहुन्छ जसलाई तपाई देख्न सक्नुहुन्छ। मित्रहरू, महान लिडरको मनमा भविष्य दृष्टिलाई साकार गर्ने साहस पदबाट होइन, जोशबाट आउँछ। भविष्य तिनै मानिसहरूको छ जसले सम्भावनालाई स्पष्ट हुनुभन्दा पहिले नै तिनीहरूलाई देख्न सक्छ। मित्रहरू, अर्को कुरा रहेको छ सुरक्षा। दक्षताले कहिल्यै पनि असुरक्षाको भावको भरपाई गर्न सक्दैन। यदि तपाई मानिसको जरुरत छ भने तपाई मानिसको नेतृत्व गर्न सक्नुहुन्छ। त्यो व्यक्ति कहिल्यै पनि महान लिडर बन्न सक्दैन जसले सम्पूर्ण काम गर्न चाहन्छ, त्यो काम गर्ने सम्पूर्ण श्रेय आफै लिन चाहन्छ। मित्रहरू, आजको बसाई हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो निष्कर्ष हो कि तपाईलाई यी कुराहरू सुनाउँदा बहुत मजा आयो होला। मलाई आशा छ हर अध्यायमा दिइएको यसलाई आत्मसात गर्नु खण्डको अभ्यासले तपाईलाई फाइदा र पनि भयो होला भन्ने आशा मलाई छ। पुरै पुरै अध्याय पढ्नको लागि मैले अडियो बुक सार्वजनिक केही समयपछि गर्नेछु। पक्कै पनि अडियो बुक मार्फत सुनेर तपाईहरूले साथ दिनुहुनेछ भने जीवनमा व्यक्तिगत सुधारको सत प्रक्रियामा सुरु गर्न सक्ने गरी तयार गरेका छन्। म तपाईलाई लिडरको रूपमा निरन्तर विकास गर्नको लागि प्रोत्साहित गर्नेछु। समय समयमा यस अडियो बुक र मेरो युट्युब च्यानलमा समीक्षा गरेर तपाईको विकास कसरी भइरहेको छ भन्ने आकलन गरिरहनुहुनेछ र एक नियमित योजना पनि बनाउनुहुनेछ। जब तपाई लगातार यस्ता जुन अडियो बुकहरू पढ्नुभयो भने पक्कै पनि तपाईहरूलाई आनन्द लाग्नेछ र धेरै कुरा सिक्ने अर्को एउटा थपिनेछ। त्यसले गर्दा मित्रहरू, यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। मित्रहरू, यस्तै कुराहरू लिनको लागि मलाई अझ धेरै हौसला मिल्नेछ भन्दै आजको यस समयबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।